दाङको घोराई रोल्पाको मध्यभाग हुँदै रुकुम र कर्णालीको डोल्पा जोड्ने शहीद मार्ग सड़क आयोजनाले पश्चिम रोल्पाका स्थानीयको जीवनमा परिवर्तन ल्याएको छ।
दाङको घोराही रोल्पाको होलेरी टिला घरती गाउँ हुँदै रुकुम र कर्णालीको डोल्पा पुर्याउने लक्ष्य सहित निर्माण कार्य सञ्चालन गरिएको शहीद मार्ग सडक आयोजनाले रोल्पालीको जीवनस्तरमा परिवर्तन ल्याएको स्थानीयको भनाइ छ।
पहिला चाहिँ कोइलाबासको नुन बोकेर खाइयो, अनि अहिलेको जस्तो कपडा जुत्ता चुप्ली लगाइन्न थियो हैन। अनि आजकल त बहुत सुविधा भएको छ त।
यस सडकबाट रोल्पाका 60% भन्दा बढी जनता लाभान्वित भएका छन्। शहीद मार्ग सडक सञ्चालन भएपछि स्थानीयले उत्पादन गरेका अन्न बाली, तरकारी बाली र गाउँमा आय आर्जनका लागि स्थानीयले पालेका खसी बोका बाहिर निर्यात गर्न सहज भएको छ।
कतिपयले बुटोलसम्म लग्ने गरेको पाइन्छ, कतिले नेपालगञ्जसम्म पुर्याएको पाइने गरिन्छ। यो हुनु भनेको तपाईँको यातायातको विस्तार हुनु र शहीद मार्ग निरन्तरता पाउनु नै हो।
करिब 1 अर्ब लगानी भइसकेको यो सडक कालो पत्रे र स्तर उन्नति गर्न ढिलो गर्नुहुन्न। कान्तिपुर समाचारका लागि रोल्पाबाट पहलमान घरतीको रिपोर्ट।